नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई मूर्खको खोजी भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। बाल्यकालमा सुनेको यो कथालाई आज पनि फेरि सुनेर पहिलेको दिन याद गरौँ है त। उहिले भारतको आगरा भन्ने ठाउँमा अकबर नामको बादशाह राज्य गर्थे। उनका धेरै मन्त्रीहरू थिए। तीमध्ये बिरबल ज्यादै बुद्धिमान मानिन्थे। अकबर बिरबलको अगाडि अनौठो अनौठो समस्या राखिदिन्थे। बिरबलले जसरी भए पनि त्यसको उत्तर खोज्नै पर्थ्यो र खोज्थे पनि। एक दिनको कुरा हो, अकबरले बिरबलसँग भने, बिरबल, मेरो दरबारमा खालि बुद्धिमानहरू मात्र छन्। मेरो भेट सधैँ बुद्धिमान मानिसहरूसँग मात्र हुन्छ। मलाई मूर्खहरूसँग पनि भेट्ने इच्छा छ। के तिमी मलाई मूर्खहरूसँग भेट गराउन सक्छौ? यो त्यति धेरै गाह्रो काम पनि होइन नि सरकार, बिरबलले भने। ए, ठिकै छ नि, त्यसो भए मलाई राज्यका 10 जना मूर्खहरूसँग भेट गराउन त। बरु यस कामको लागि म तिमीलाई एक महिनाको समय दिन्छु, अकबरले खुसी हुँदै भने। सरकारको जो हुकुम, बिरबलले यति भनेर मूर्खहरूको खोजीको लागि हिँडे। मूर्खहरूको खोजी गर्नको लागि बिरबल घोडा चढेर जाँदै थिए। निकै पर पुगेपछि उसले एउटा अनौठो दृश्य देखे। एउटा मान्छे घोडा चढेर जाँदै थियो। उसले आफ्नो टाउकोमा दाउराको अजङ्गको भारी बोकेको थियो। बिरबलले आफ्नो घोडा कुदाएर दाउरे नजिकै पुर्यायो अनि सोध्न थाल्यो, ए दाउरे, तिमीले यो के गरेको हँ? दाउराको यत्रो भारी आफ्नो टाउकोमा बोक्नुको साटो यही घोडाको पिठ्युमा लादेको भए भइहाल्थ्यो नि। हजुर, मेरो घोडा ज्यादै कमजोर छ, यो बुढो पनि भइसक्यो। मेरो र दाउराको भारीको बोझ यसले उठाउन सक्दैन। त्यसैले यसको धेरै माया लागेर यो भारी मैले नै बोकेको हुँ, दाउरेले नम्र भएर जवाफ दियो। ओहो, यो जस्तो मूर्ख त अरू को होला, बिरबलले मनमा नै सोचे र भने, ए दाउरे, मसँग हिँड, अबदेखि तिमीले यस्तो भारी कहिले बोक्नु पर्दैन। त्यसपछि बिरबल र दाउरे जंगलको बाटो जाँदै थिए। केही फराकिलो ठाउँमा उनीहरूले ठूलो जिउ भएको एकजना मान्छे देखे। ऊ उत्तानो परेर पल्टिरहेको थियो। उनका दुवै हात उचालिएका थिए। बिरबलले दाउरेलाई भन्यो, सुन त, त्यस व्यक्तिलाई केही दुःख परे जस्तो छ, तिमी चाहिँ यहीँ बस, म भने उसलाई उठाउन जान्छु। बिरबल अगाडि बढे र ती व्यक्ति भएको ठाउँमा पुगे। त्यसपछि उसले त्यस व्यक्तिको हात समातेर उसलाई उठाउन खोजे। हुँदैन हुँदैन, मेरो हात नसमात्नुहोस् त, ती व्यक्तिले बिरबललाई भने। अहो, हातमा घाउ भएको रहेछ क्यारे, मैले समाते, अब माफी माग्नु पर्यो। यस्तो विचार गर्दै बिरबलले भने, मलाई माफ गर, तिम्रो हातमा निकै कष्ट भएको जस्तो छ नि। होइन, घाउ भएको होइन, कुरो के हो भने मेरो बुढीले के मलाई यत्रो नापको एउटा ठुलो भाँडा ल्याउनु भनेकी थिई, अनि तपाईँले मेरो हात हल्लाइदिनु भयो भने नापमा फरक पर्छ, अनि नापमा फरक पर्यो भने मेरो बुढीले मलाई मार्छे। त्यस व्यक्तिले बिरबलसँग भन्यो, यो मान्छे पनि निकै मूर्ख जस्तो छ, यसलाई पनि बादशाह भएको ठाउँमा लैजानु पर्यो। बिरबलले मनमा नै विचार गरे र त्यस व्यक्तिको कपाल तान्दै उसलाई उठाए। ल ल, अब हात झार, तिमी मसँग जानुपर्छ, तिमीलाई म सबै नापका भाँडाहरू दिन्छु। ती भाँडाहरू पाएपछि तिम्री जहान खुसी हुनेछिन् र तिमीलाई कहिले सताउने छैन।
बिरबलले भने। साँझ परिसकेको थियो। उसलाई लिएर घोडा चढ्न भनी बिरबलले घोडा उठाए। त्यत्तिकैमा पछाडिबाट आइरहेको मान्छेको धक्काले उनी भुइँमा उत्तानो परेर लडे। क्या हो, आँखा पनि देख्दैनौ? बिरबल करायो। त्यस मान्छेले अति नम्र भएर जवाफ दियो, माफ गर्नुहोस् हजुर, म भर्खरै मस्जिदबाट साँझको प्रार्थना सकेर आउँदैछु। मेरो प्रार्थना कहाँसम्म पुग्दो रहेछ थाहा पाउन मन लाग्यो। त्यसैले म हावा जस्तो गरी प्रार्थनाको पछि पछि दौडेर आउँदै थिएँ। तपाईले अल्मलाइदिनु भयो। अहो, हाम्रो देशमा यस्तो मूर्ख पनि रहेछन्, बिरबलले सोचे। उनले त्यस व्यक्तिलाई भने, तिम्रो आवाज, तिम्रो प्रार्थना जहाँसुकै पुगोस्, बरु हिँड मसँग, म तिमीलाई दुईवटा असर्फी दिन्छु। दुईवटा असर्फी? जान्छु हजुर, जान्छु, मालिकको आज्ञा कसरी नमानौँ, उसले भन्यो। बिरबलले तिनैजनालाई आफ्नो महलमा लिएर गए। त्यहाँ उनीहरूको बस्ने बन्दोबस्त मिलाएर उनी फेरि अरू मूर्खहरूको खोजीमा हिँडे। हिँड्दै गर्दा पर पुगेपछि उसले दुईजना मानिसहरूलाई मुक्कामुक्की गरिरहेको देख्यो। बिरबलले दुवैजनासँग झगडाको कारण सोधे। पहिलो व्यक्तिले भन्यो, एउटा सिंहलाई मेरो भैँसीसँग लडाउँछु भन्दै यसले मलाई धम्काइरहेछ हजुर। खोइ त, यहाँ त सिंह देख्दिन नि, न भैँसी देख्छु, बिरबलले भने। तब दोस्रो व्यक्तिले जवाफ दिँदै भन्यो, देखिन्छ हजुर, यदि भगवानले खुसी भएर हाम्रो एक एकवटा इच्छा पूरा गरिदिनु भयो भने अवश्य देखिन्छ। दोस्रो व्यक्तिले यति भन्नासाथ पहिलो व्यक्तिले झर्कँदै बिरबलसँग भन्यो, सुन्नुभयो, अब त मेरो कुरामा विश्वास भयो होला नि तपाईलाई। यदि मैले भगवानसँग भैँसी मागे भने यसले चाहिँ सिंह माग्छ अरे, अनि उसको सिंहले मेरो भैँसी खाइदिइहाल्छ नि, म त त्यस्तै गर्छु, दोस्रो व्यक्तिले भन्यो। गर्छस् खुबै, तेरो त्यत्रो हिम्मत, म पनि हेर्छु। यति भन्दै दुवै फेरि झगडा गर्न थाले। बिरबलले उनीहरूलाई शान्त पार्न खोजे, तर सकेनन्। तपाई पनि कति सिधा हुनुहुन्छ, यस्तो मूर्खका कुरा पनि पत्याउने। यति भन्दै तेस्रो व्यक्ति कताबाट हो कुन्नी त्यतै आइपुग्यो र फेरि भन्न थाल्यो, सुन्नुहोस् हजुर, यदि यो कुरा होइन रहेछ भने मेरो हात धुल्लै धुलो हुनेछ, साथै यही तेल जस्तो गरेर मेरो रगत पनि बहनेछ। यति भनेर त्यस व्यक्तिले टाउकोमा बोकिरहेको माटोको ठूलो हाँडी भुइँमा खसाल्यो। हाँडी प्याट्ट फुट्यो र त्यसमा भएको एक भाँडो तेल छताछुल्ल पोखियो। बिरबलले ती तिनैजनालाई आफ्नो महलमा लगेर राखे। अँध्यारो भइसकेको थियो। उनी जुनको उज्यालामा फेरि मूर्खहरूलाई खोज्न हिँडे। केही पर उनले एकजना मान्छेलाई चौरमा केही खोजिरहेको देखे। के खोजेको हँ? बिरबलले सोधे। मेरो औँठी हजुर, यही ठाउँमा हराएको हो त? होइन नि, ऊ त्यो परको रुखमुनि। तर त्यहाँभन्दा त यहीँ उज्यालो छ, त्यही भएर म यहीँ औँठी खोज्न लागेको, उसले जवाफ दियो। तब बिरबलले भने, मसँग हिँड न, म अर्को औँठी किनिदिउँला। बिरबलले त्यस व्यक्तिलाई लिएर त्यहाँबाट हिँडे। बाटामा उनीहरूले एउटा बुढो मान्छेलाई देखे। ऊ कराउँदै थियो, हजुर, मेरो मद्दत त गरिदिनुहोस् न, मैले माटोको थुप्रोमा एउटा औँठी लुकाएको थिएँ, भेट्टाउनै सकिनँ। ए, अनि कहाँनिर राखेको थियौ नि औँठी? कुनै चिनो होला नि त्यस ठाउँको? बिरबलले त्यो बुढो मान्छेलाई सोध्यो। किन नहुनु हजुर, म मूर्ख हो र? जहाँ मैले औँठी लुकाएको थिएँ नि, ठिक त्यसै माथि एउटा ठुलो बादल थियो। अब त्यो बादलले मलाई धोका दिन्छ भनेर मलाई के थाहा? ऊ फेरि रुन थाल्यो। छोडिदेऊ, बादलको चिन्ता नगर, मसँग हिँड, म अर्को औँठी किनिदिउँला, बिरबलले त्यस व्यक्तिलाई भने। साँच्चै हो र?
त्यसो भए त म हजुरसँग गइहाल्छु नि। त्यो व्यक्ति खुसी हुँदै बिरबलसँग जान राजी भयो। 8 जना मूर्खहरू त भेटाइयो, अब 2 जना कहाँ खोज्नु, हेरौँ। यही सोच्दै बिरबल ती दुवैलाई लिएर आफ्नो महलमा गए। भोलिपल्ट 8 जना मूर्खहरूलाई लिएर बिरबल अकबरको दरबारमा हाजिर भए। यति छिट्टै आइपुग्यौ बिरबल? अकबरले सोधे। अचम्म मान्नुपर्ने कुरा के छ र सरकार, बुद्धिमान मान्छेहरूको पो कमी छ त, मूर्खहरू त सजिलै भेटाइन्छ। यो त सबैलाई थाहा भएको कुरा न हो। त्यसपछि बिरबलले अकबरसँग ती सबै 8 जना मूर्खहरूको परिचय गराए। तर यी त 8 जना मात्र मूर्खहरू भए नि बिरबल। मैले तिमीलाई 10 जना मूर्खहरू भेटाएर ल्याउनु भनेको थिएँ, के तिमीले बिर्स्यौ? अकबरले सोधे। माफ पाऊ सरकार, यहाँ 10 जना छन्, यी 8 र हामी 2, बिरबलले जवाफ दिए। के रे? जिल्ल परेर अकबरले सोधे। हो सरकार, हामी महामूर्ख हौँ। हजुर यस्तो जाबो काममा मलाई पठाउने एउटा मूर्ख, अनि म हजुरको आज्ञा पालना गर्ने अर्को मूर्ख। हा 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 गर्दै अकबर हाँस्न थाले। दरबारभरि हाँसो फैलियो। यसरी नै मूर्खहरूको खोजी भन्ने नेपाली लोककथा यहीँ समाप्त हुन्छ।